छ घर यो मेरो ठाउँमा मेरो घर छ यो भनेर थाहा चाहिँ छँदैछ ससुरा बालाई। आउनु सक्नुहुन्छ होइन, आउँदाखेरि बस्ने स्याहार्ने हाम्रो काम हो। तर हामी खोजी खोजी त कसरी ल्याउँछौँ त, हामीलाई थाहा छैन कहाँ छ। अब हामीहरूले खोज्ने पैसा हामीले कहाँबाट पाउनु, हामीलाई बालबच्चा पढाउनु लेखाउनु। हेलो साथीहरू, सेवा अनि नमस्ते, welcome back to my channel again another vlog. हजुरहरूलाई स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो नयाँ भिडियोमा। I hope हजुर सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आराम छु। जस्ट उठेको मात्रै थियो, मुख पनि धोएको छुइनँ साथीहरू। अनि म सबै तलमा आएँ अनि चारो अरूलाई दिनुपर्ने हुन्छ, आमा सक्नुहुन्न। अनि त्यही भनेर अब यो चारो अरूलाई दिएपछि आमाले खोले बसाउनुहुन्छ। म घरको माथिको किचनको सारा कामहरू गर्ने चाहिँ मेरो जिम्मा हो अनि आमाको चाहिँ तलको जिम्मा हो। अनि यो चारो चाहिँ अलिक उचाल्न सक्नुहुन्न, भारी हुन्छ नि त। अनि त्यही हो साथीहरू, आजको हाम्रो घरको कामहरू यस्तै हुन्छ। घरमा दैनिकी जीवन, डेली रुटिन। बाख्रालाई खोले। आइयामा आइयामा, कति भारी क्या। लु भयो, कालो कालो भएछ सबै लुगै कालो लाग्यो मेरो त। छ्या, उयो अड्काउनु न, उयो हो त्यो लाउनु न, हो त्यस्तो हो भयो। खै लाइटर, लाइटर छ? लाइटर त हातमै बोकिरहनु भएको छ तपाईँले। ए प्लास्टिक लियो लचक लचक त्यो कम्बर है, देऊ न देऊ त्यो नम्बर है। कस्तो कालो भयो हात पनि। छ्या। अब म माथितर्फ लागेँ साथीहरू। अब चाहिँ म माथि खानासाना पकाउनु पर्ने हुन्छ। अनि अस्ति रोपेको, हिजो अस्ति रोपेको आलु चाहिँ यहाँ रोपेको थियौँ हामीले है, सबैतिर सारा यतातिर लसुन छ, यतातिर सबै आलु हो नि, फेरि यिनीहरू सबै आलु छ होइन। उता माथि चाहिँ जरे सिमी रोपेको क्या मैले खाली ठाउँमा चाहिँ। अनि अब उम्रिन्छ होला, चिसो चिसै छ माटो चाहिँ। घाम चाहिँ हेर्नु न कस्तो दामी गरी घाम आएको छ है। फेरि अनि यहाँ चाहिँ सागहरू छ कि आज चाहिँ उतातिर खन्नु पर्यो क्या, उयो परतिर छ नि हो त्यतिर सबै खन्नु पर्यो क्या। बारी त्यत्तिकै बाँझो के राख्नु नि, उतातिर त्यो सबै त्यतातिर क्या सबै खन्नु पर्यो क्या। मैले बोडीको झिक्रा झिक्री सबै निकालिदिएको छु क्या साथीहरू, त्यहाँ पनि खन्नु पर्यो। त्यही हो साथीहरू, बिहानहरू भएपछि चाहिँ जाडो हुन्छ कि लुगा लाउनै पर्ने हुन्छ। अब काम गर्ने बेलामा चाहिँ म यो लुगा सुगा सबै कताकुतु फ्याँक्छु। 7 बजिसकेको छ आज चाहिँ, कतिखेर भात पकाउने कतिखेर सब्जी पकाउने थाहा छैन साथीहरू। अब चाहिँ छिटो छिटो गरिहाल्छु, पाकिहाल्छ खाना सब्जी, ग्यास त आजकल होइन। अनि त्यही हो साथीहरू, हेर्दै गर्नु होला, फेरि हजुरहरूसँग म भेट्ने छु है, किचनतिर भेट्छु है। हेलो गाइस, म चाहिँ माथि आइसकेको छु। तल चाहिँ मैले चारोहरू अल्लाइदिइसकेँ होइन, माथि आएँ। माथि आएर चाहिँ मैले खाना सब्जीहरू पाक्दैछ, पाकिसकेको अवस्था चाहिँ छैन। यहाँ हेर्नु सक्नुहुन्छ भात पाक्दैछ, दाल पनि पाक्दैछ। यहाँ न्युट्रेला फ्राई गर्दैछ साथीहरू। मेरो छोरालाई चाहिँ एक दिन मिठो भयो भने त्यही सब्जी ल्याइदिनु भन्छ नि। आज पनि मम्मी टिफिनमा चाहिँ त्यो साथीहरू। अनि मेरो छोरालाई चाहिँ न्युट्रेला एकदम धेरै मनपर्छ कि, अनि न्युट्रेला पकाइदिएको छु होइन, एकदमै धेरै मन पराउँछ नि, यति मन पराउँछ साथीहरू। उसलाई मिठो भएपछि त्यही टिफिन पनि त्यही ल्याइदिनु भन्छ। अनि मैले त्यो न्युट्रेला पनि पकाइदिनु लागेको छु होइन, फ्राई गरिसकेको छु। फ्राई गरेर चाहिँ ग्रेभी हालिदिनु भन्छ क्या केटाकेटीलाई। अब के गर्नु होइन, बाहिरको टिफिनको बाहिरको क्यान्टिनको मात्रै खुवाउनु पनि ग्यास हुन्छ। अनि बरु खानु मन गरेको छ भने त घरबाटै बनाएर पठाइदिएको पनि राम्रो हो क्या साथीहरू। त्यही भनेर म चाहिँ अल्छी गर्दिनँ, बनाइदिइहाल्छु है। त्यही खान्छु भनिरहेको छ भने म त त्यही खुवाइ पो दिन्छु नि। अनि साथीहरू अब चाहिँ मैले आलु पनि यहाँ छिल्दैछु होइन, आलुहरू चाहिँ यहाँ यत्रो यत्रो भइसकेको छ। अनि यो आलु पनि छिल्नु पर्यो। अनि तेल पनि हिजो भर्खर ल्याएको तेल सक्यो क्या साथीहरू। मेरो चाहिँ तेल फारै हुँदैन, के भएको साथीहरू, तेल फारै हुँदैन साथीहरू, के गर्नु र जिन्दगीमा। अनि चाहिँ 8 बज्नु आँटिसकेको छ साथीहरू, केही गरेको छुइनँ, चिया पिउनु पर्यो। बाहिर चाहिँ घाम लागिरहेछ, स्वेटर चाहिँ खोलेको छुइनँ साथीहरू मैले, किनभने बाहिर चाहिँ घाम छ, भित्र चाहिँ घाम छैन। बाहिर अनि भित्र चाहिँ जाडै छ, बाहिर चाहिँ न्यानो घाम छ क्या। मेरो बुढाले चाहिँ कराउनु भयो क्या मलाई चाहिँ, यो लाल चिया पिउनु, लाल चिया पिउनु, तिमी खालि दुध चिया खान्छौ भनेर कराउनु भयो क्या। अनि मैले लाल चिया पिएको क्या।
अनि हिजो यहाँ मैले तिलहरू धोएको चाहिँ यहाँ छ क्या साथीहरू, दुई टोप्ली भयो क्या, यो एक टोप्ली एक टोप्ली। अनि यहाँ कति सामान चाहिँ छ भन्ने कुरा पनि मलाई थाहा भएन। अब यो सबै एकैचोटि पिसाम कि के गर्नुभयो क्या। अब यसलाई चाहिँ फेरि तपाईँको के हुन्छ भने यसलाई चाहिँ अब धुनुपर्छ क्या होइन, धुनुपर्छ अरे, फेरि सुकाउनु पर्छ क्या। यो हिजो मजाले सुकेको छैन होइन, अब यसलाई चाहिँ फेरि सुकाउनु पर्यो। घाम त लागिरहेछ, अब यसलाई सुकाउनु पर्यो। पहिले केटाकेटीलाई चाहिँ स्कुलहरू पठाउनु पर्यो खुवाइपियाइ गरेर, अनि चाहिँ यो तोरीहरू फेरि सुकाउनु पर्यो। अनि आज चाहिँ सुकाउनु पर्यो, आज मङ्गलबार भोलि बुधबार त हामी भ्याउँदैनौँ लानुलाई, अब यसलाई चाहिँ बिहिबारतिर पिसाउनु लानु पर्यो क्या। अनि यो घरमै खानुलाई राख्नु पर्यो जाडोमा होइन, कुखुराको मासु सासुमा जेमा पनि तोरीको तेल चाहिँ राम्रो हुन्छ क्या मासुतिर चाहिँ होइन। अनि हामी खासै तोरीको तेल त खाउँदैनौँ, सूर्यमुखी तेलै खान्छौँ नि त, तर पनि तोरीको तेल चाहिँ मासुतिर चाहिँ राम्रो हुन्छ नि, त्यही भएर हामी चाहिँ बेच्दैनौँ, राख्छौँ घरमै खानुलाई। यो चाहिँ हाम्रो आमाले कहाँबाट लिएर आउनुभएको भनेपछि रमाइलो माइजूको घरबाट लिएर आउनुभएको क्या साथीहरू। अझै दिँदै हुनुहुन्थ्यो र आमाले सक्नु भएन अनि लिएर आउनु भएन, यति नै लिएर आउनु भएछ होइन। अनि कतिजनाले चाहिँ साथीहरू मलाई के सोधिरहनु भएको थियो भन्दाखेरि तपाईँको ससुरा छैन, तपाईँको ससुरा मरिसकेको हो, तपाईँको ससुरा छैन भनेर कतिजनाले सोध्नुहुन्छ क्या। तर मेरो ससुरा त खसेको चाहिँ छैन, मरेको पनि छैन, हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन क्या। कसैले मुस्ताङमा छ, पश्चिममा छ, बिहे गरेर बसेको छ भन्नुहुन्छ। हाम्रो ससुरा चाहिँ एकदमै बुढी ल्याउँदै हिँड्दै बुढी ल्याउँदै हिँड्दै गर्ने मान्छे हो नि त, धेरै बुढी बिहे गर्ने भएको। त्यो बिहे गरेर चाहिँ अहिले चाहिँ कता हुनुहुन्छ कता हुनुहुन्छ थाहा छैन र हामीलाई खोज्नु भन्नु मान्छेले भन्नुहुन्छ, तर हामीले खोज्ने आवश्यकता ठान्दैनौँ, किनकि हामीले यो घरबाट खेदाको पनि होइन, छोराले पनि खेदाको होइन, बुढीले पनि खेदाको होइन। अनि बुढीले पनि नखेदाए छोराले पनि नखेदाएपछि त हामीले कसरी खोज्नु जाने र? अब घर आउनु जानु पर्यो होइन, केटाकेटीलाई कति खर्च हुन्छ, खुवाउनु दिनु पर्यो, प्याउनु दिनु पर्यो, कहाँबाट हामीले पैसा पाउनु र खोज्नु होइन साथीहरू। अनि भन्छ कि मान्छेले हामी त खोज्दैनौँ, किन खोज्दैनौँ भन्दा हामीले खेदाको पनि होइन, खोज्दैनौँ, आफै आयो भने बस्ने ठाउँ छँदैछ होइन साथीहरू। त्यही हो। आज चाहिँ अब आया हात गलिहाल्छ कि साथीहरू मेरो चाहिँ नि। आया यो घरभित्र बाहिर गर्दा गर्दा मेरो जुनी बितिसकेको छ साथीहरू। अब यहाँ चाहिँ भात पाकेको अवस्था छ होइन। अब यो दाल कालो दाल र रातो दाल मिसाएर पकाइदिएको। अब फेरि म यहाँ आलु फ्राई गर्छु, यसलाई टक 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 काट्छु है साथीहरू। अनि काटेर फेरि हजुरहरूसँग म भेट्नेछु है साथीहरू, हेर्दै गर्नुहोला। गाइस मेरो छोरा चाहिँ आइसकेको छ खाजा खानुलाई। अनि हिजोको तरकारी थियो, कराईमै दिनु थाल्यो। मासुहरू डल्लाको डुल्लीको खानु चाहिँ मिठो लाग्छ कि साथीहरू, त्यो सरसार पारेर खानु चाहिँ मजा हुन्छ। अनि मेरो छोराको अब स्कुल जाने बेला भइसकेको छ नि त, अत्तेर आइपुगेछ खाजा खानुलाई। अनि म चाहिँ खाजा दिँदैछु। सिटी पनि लागेको छ, दालमा पनि सिटी लागिसकेको छ। अब चाहिँ मेरो छोरा अभिजितले चाहिँ भात खाँदैछ, कराईमै खाँदैछ। अब पानी पर्छ होला के गर्नु बिहेमा, तर पनि अब बिहेमा पानी पऱ्यो भने केही छैन, किनभने बिहेमा पानी परेको राम्रो हो नि त नि छोरा नि।
बे कसको बे?
तेरो बिहे भोलि पछि बिहे गर्दा बिहे गर्दा पानी पऱ्यो भने चाहिँ राम्रो अरे क्या, लक्षणको बुहारी आयो भन्छ अरे क्या। मेरो छोराले कराईमै खाँदैछ, सायद पानी पऱ्यो भने चाहिँ मेरो छोराले बुहारी लिएको लक्षण हुनु सक्ला नि त होइन साथीहरू। कहाँ हुवा त्यस्तै छ त। गफ गर्दा गर्दा साथीहरू यस्तै हुन्छ जिन्दगी। दाल पनि पाक्यो, अब चाहिँ आलु पनि यतिको भइसकेछ, तर डढ्यो नि यो त, तर यो डढेको होइन, यतिकै फ्राई चाहिँ गर्नुपर्ने हुन्छ।
ममा आज 10 रुपियाँ दिने भन्छ।
हल्लियो लचक लचक त्यो कम्बर है, फ्राई भइसकेछ। न्युट्रेला आलु फ्राई, आलु फ्राई, आलु फ्राई। म चाहिँ अहिलेसम्म चिया पिइसकेको छुइनँ हौ साथीहरू। म यस्तै हुन्छ क्या, काम गर्दा गर्दा खानु बिर्सिन्छु क्या जहिले पनि। अब जेठा छोरा आउनु बाँकी छ, अब जेठा छोरा पसलमा छ, जेठा छोरा आउँछ अनि त्यो पनि खान्छ, अझ स्कुल जान्छ साथीहरू। दैनिक जीवन दैनिक रुटिन चाहिँ हाम्रो यसरी नै चलिरहेको हुन्छ क्या साथीहरू। जिन्दगी यसरी बितिरहेको हुन्छ, यसरी चलिरहेको हुन्छ साथीहरू, के गर्नु र है। यता यसो आलु बारीमा अलिअलि छोडिदिनु पर्ला हौ तोरी साग खानु। जस्तो गेडै गेडा मैलै मैला रहेछ हौ।
6000 कि कति मन पर्यो यो तोरी पनि।
के?
तोरी, यो तोरी।
16 मन।
6000 रुपियाँ मन अरे क्या?
मनको चाहिँ होला।
अँ।
अनि?
6000 रुपियाँ कि 6500 अरे। अस्ति त 6000ले बेचेको उयोहरूले।
पैसा कमाउँछ नि। काठमाडौँ लग्छ, पेलेर छोरीलाई, बुहारीलाई, बुहारीलाई।
कति मन फलाइछ माइजूहरूले?
16 मन।
16 मन फलाइछ?
गोरु घुमाएको नि, अब उखेल्नु लगाएको, खेताला लाएर टकटकाएर त, उखेले पनि टकटकाए त हुन्थ्यो नि। माटै
माइजू हुनुहुन्थ्यो अस्ति तपाईँ जाँदा?
थियो। म जाँदा थियो र।
हामी जाँदा त थिएन माइजू।
के?
अस्ति हामी दसैँमा जाँदा चाहिँ हुनुहुन्न थियो क्या।
दसैँमा?
अँ, काठमाडौँ जानुभएको छ भन्दै। मामा मात्रै हुनुहुन्थ्यो, मामा र कुनै पाहुना पनि आइरहेको थियो क्या।
माइजूले।
माइजूले दिनुभएको हामीलाई तोरी, आज चाहिँ तोरी सुकाउने काम गऱ्यौँ है।
लाँदैन पानी।
हुनुहुन्छ। घरमै थियो, सुतिरहेको थियो। राम्रो बोल्छ। अन्त बोडी पनि सुकाइरहेको छौँ, सासुबारी भएर। बल्ल बल्ल माइजूले दिएको तोरी धुनु भ्याइयो, सुकाउनु पनि भ्याइयो है साथीहरू, के गर्नु र। आया हौ। अब त माड्दा हुन्छ होला हौ नि आमा?
के?
माड्दा हुन्छ होला क्या? हिजो त खराब खराब भयो त गर्नु पर्यो भने त फेरि तोरी धुनु पर्ने भयो नि त। शशि दिदी आलु रोप्दै होला। शशि दिदी, के गर्नुभएको? शशि दिदीको काम फेरि बढे, काम फेरि रहिराखेको रहेछ अहिलेसम्म। आलु रोप्दै हो, आलु रोप्दै। कति किलो छ अब रोप्नु? बिचरा। ए, ल, ल, ल। आमामा, घाम पनि के साह्रो हौ, टलक्क आएको छ हौ आज त। अब यो पनि सुकाउनु पर्यो, अनि दाना निकाल्नु पर्यो, अनि तङमा बनाउनेहरूलाई बेचिदिनु पर्यो। एक बाल्टी नै पो छ त। ल साथीहरू, अब चाहिँ यहीसम्म हो। भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। बाई बाई है।